एउटी दुधे बालकलाई दूध चुसाउँदै न्यायको लागि आमरण अनसन बस्ने कुरा राज्यको लागि लाजमर्दो कुरा हो। राज्यले थाहा पाएर पनि थाहा नपाए जस्तै गरेको छ, कानमा तेल हालेर बसेको छ। महोत्तरी जिल्लाको निहारिका राजपुत आफू 17 वर्षकी नाबालिका हुँदा जनकपुरमा शिवराम श्रेष्ठ भन्ने व्यक्तिले नसालु पदार्थ खुवाएर बलात्कार गरेको र गर्भमा बच्चा रहेको र अहिले बच्चा 21 महिना पुगेको छ। र आफ्नो न्यायको लागि निहारिकाले राज्यको सबै तहमा सबै निकायमा न्यायको लागि भिख मागिन्, तर कहीँ पनि पाएनन्। अदालतले समेत न्याय दिन सकेन। त्यस हुनाले बाध्य भएर अहिले 5 बुँदे माग राखेर अहिले आमरण अनसन बसेका छन्। सभामुख महोदय, हाम्रो समाजमा यस्ता घटनाहरूमा पर्ने हजारौँ महिला दिदीबहिनीहरू छन्। हजारौँ महिला दिदीबहिनीहरूले त्यस्ता खालका घटनाको शिकार बनेका छन् र आफ्नो आफ्नो परिवार समाजको डरले यस्ता खालका चाहिँ घटनालाई बाहिर नल्याउने, भ्रूण हत्या गर्ने, बरु आत्महत्या गर्ने त्यस्ता खालका घटनाका सङ्ख्याहरू अहिले डरलाग्दो ढङ्गले सङ्ख्या बढिरहेको छ सभामुख महोदय। र अहिले निहारिकाले आफ्नो ज्यानलाई जोखिममा राखेर बरु म मर्न तयार छु, तर हजारौँ हजार निहारिकाको ज्यान बचाउनको लागि म न्यायको लागि लड्छु भनेर उहाँ आमरण अनसन बस्नुभएको छ सभामुख महोदय। तर सरकारले पुरै व्यवस्था गरेको छ। आज 6 दिन भइसक्यो, निहारिकाको स्वास्थ्य एकदमै कमजोर भइसकेको छ, शिथिल भएको छ। बच्चाले आमाको दुध खान नपाएर छटपटिरहेको छ र यस्तो अवस्थामा सरकार अत्यन्तै गैर जिम्मेवारी स्थितिमा चाहिँ बसिरहेको छ। र म सरकारलाई माग गर्न चाहन्छु, यसको तुरुन्तै छानबिन होस्, सत्य तथ्य पत्ता लगाइयोस् र अपराधीलाई कडाभन्दा कडा कारवाही गरियोस् र उहाँको 5 बुँदे जुन माग छ त्यसलाई पुरा गरियोस्। र सभामुख महोदय, वास्तवमा आज हरेक दिन नेपाली महिलाहरू, नेपाली चेलीहरू, महिलाहरू हिंसामा परेका छन्। अनेक ढङ्गले हत्या, हिंसा, बलात्कार भएर यो समाजमा बाँचिरहेका छन् र यो सरकारले यसलाई न्यूनीकरण गर्ने कुरामा पुरै असफल भएको छ। अघिल्लो सरकारले महिला हिंसा अन्त्यको लागि धेरै कानुनहरू बनाएको छ, कडा कानुनहरू बनाएको छ, तर पनि त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकार उदासीन छ र त्यसबारेमा वास्ता गरेको छैन। र आज हरेक दिन महिला हिंसाको घटनाहरू घटिरहेका छन् र यस्ता हिंसालाई अन्त्य गर्नको लागि म सरकारलाई जोरदार माग गर्न चाहन्छु।